के छ हौ बाउ, तिमी त कस्तो ठेसा परेर बसेछौ त यार। होइन, यो कस्तो दुख परेछ हौ। दसैँको बेला त त्यसलाई कुकुरको मुत नखाए भए हुन्थ्यो, आज पनि मातेरै आएछ। म मात्र छैन हौ बाउ, थोरै खाएको क्या, थोरै मात्र 50 रुपियाँको खाएको बाउ। अँ, थोरै नै खाछस्, त्यो त तेरो बोलीबाटै थाहा भइहाल्छ नि। तेरो बोली नै बोरामा मुते जस्तो छ। ए बाउ, ल्याङ नगर न यार, म त गाउँको सलमान खान हो नि त। यसो चट्ट लाएर यसो नाचगान गर्ने, म सलमान खान जस्तै हो क्या बाउ। अँ, सलमान खानै होस् त। सलमान खानले बाउको अगाडि यसो गरेको भए सलमान खानलाई बाउले ट्युबलाइट बनाइसक्थे। दसैँमा रक्सी खानु, रमाइलो गर्नु ठिकै कुरा हो, र बाउलाई नि यसरी चाहिँ गर्नु भएन नि। होइन साला, मैले बाउलाई अलिक निकै भनेकै क्या हो यार। ल ल बाउ, अब म त्यसो गर्दिनँ। अब यो दसैँको जमरा हुन्छ नि, जमरा जस्तै सोझो बन्छु बाउ म। कानमा लगाएपछि चुप्प लगाएर बसिरहने। Thanks for watching. दसैँमा रमाइलो सबैले गरौँ, आफ्नो जिम्मेवारी नबिर्स्यौँ, घर परिवारको सम्मान सुरक्षित राखौँ, दसैँ मजाले मनाउँ। त तासबाटै केटा हो, तासबाटै। अरे यार, के हो केटा हो, तँलाई त अनि लट्टै तास परेछ त हौ। ल, आज चाहिँ यो मुन्द्रेले जित्ला जस्तो छ यार। हवलदार मनबहादुर, साला गाउँतिर तास खेलेको आवाज आइरहेछ। तास खेल्दैछ कि के हो आज? यहाँनिर चाहिँ यिनीहरू तास खेलेको हुनुपर्छ है सर। ओहो, मने दाइ पो आउनुभएछ त हौ। आउनुहोस् आउनुहोस्, बस्नुहोस्, तास खेलौँ। के अरे हवलदार मनेलाई हवलदार तास खेल्नुहोस्। हवलदार हो भाइ, तास खेल्दिनँ ल म। साला तिमीहरू सार्वजनिक स्थलमा तास खेल्ने? ए सुनिस् केटा हो, मने दाइलाई चाहिँ रिस उठेछ क्या। ए दाइ, यो हाम्रो भनेको नि यो टाइम पास क्लब हो ल, हामीले चाह्यो भने नि पुलिसलाई त हामी अध्यक्ष बनाइदिन्छौँ ल दाइ। ए तिनीहरूले त्यसो भन्नु, इन्सपेक्टर ठोकबहादुर बेला बेलामा ठोकिरहन्छु, कसले भन्नु देश विकास गर्न गाह्रो छ भनेर। यिनीहरू जस्तै फुर्सदिलीले हो देश बिगारेको। सर यस्तो कुरा चाहिँ नगर ल, हामी भनेको नि देशको इकोनोमिक चलाउने मध्यम वर्गमा पर्छौँ ल सर, यस्तो कुरा चाहिँ गर्न तिमीले सुहाउँदैन ल। ए तिमीहरू जुवा खेल्ने माध्यम वर्ग हो, अब तिमीहरूलाई म थानामा देखाउँछु कुन वर्गको हो भनेर। ए सब तास खेल्दाखेरि हामी जेल जानुपर्ने हो, हामी जेल जानुपर्ने हो भने चाहिँ नि हाम्रो सरकारलाई पनि जेल बस्नुपर्छ ल। उनीहरूले पनि त हाम्रो दिमाग, हाम्रो किस्मतलाई उनीहरूले जुवा बनाइरहेछ नि त, जुवा जसरी नि खेलिरहेछ नि त हामीलाई। जुवा खेलेर म जेल जानुपर्छ भने नि हाम्रो सरकारलाई पनि जेल बस्नुपर्छ ल सर। अनि तैँले चाहिँ थानामा तास खेल्न पाइन्छ कि पाइँदैन भनेर सोचिरहेको होला होइन? ए सब यस्तो कुरा चाहिँ नगर ल सर, थानामा भनेको त नि त ठोक पनि हुन्छ, मन पनि हुन्छ, अब त जुवा पनि भयो ल सर थानामा। सर यसले त हँसाएर सजाय टार्न खोज्दैछ सर। र सर यो त मलाई त यसलाई त फिल्मको खेलाडी जस्तो पो लाग्न थाल्यो सर। हो, अब फिल्मै हो, अब नाटक देखाउने बेला आएको छ। सर यो चाहिँ नाटक होइन ल, म चाहिँ डकुमेन्ट्री बनाउने मान्छे हो। बिहान जुवा तास, राति चाहिँ हावाको लात हो ल सर। आइन्दा तँलाई मैले सार्वजनिक स्थलमा तास खेलेको देखेँ भने गुगल म्यापबाटै हराइदिन्छु तँलाई म। दाजुबहिनी हो, सार्वजनिक स्थलमा तास नखेलौँ, खेल्नै परे पनि पुलिसबाट टाढा रहौँ।